हेलो साथीहरू नमस्कार। तपाईलाई म आज यस्तो जादु देखाउन जानेछु जस्तै मेरो कम्प्युटर भोइस कन्ट्रोल भोइस अनुसार चल्नेछ। हेर्नु होला है। जस्तै मेरो माउस यहाँ, त्यो माउस म चलाएर देखाइदिनेछु तपाईहरुलाई। त्यो मैले अहिले माउस चलाइरहेको छु, माउस। अब किबोर्ड हेर्नुहोस्, म किबोर्ड चलाइरहेको अहिले। अब म केही पनि चलाउनेवाला छैन, अब केही पनि म चलाउनेवाला छैन, मुखले भन्ने छु र कम्प्युटर आफै चल्नेछ। हेर्नु होला है, म केही पनि गर्दिनँ। अब हेर्नुहोस्, म अब सुरु गर्नेवाला छु। म केही पनि चलाइनँ, हात मेरो यहाँ, माउस किबोर्ड यहाँ, माउस यहाँ। हेर्नुहोस्, अरू कनेक्टर केही पनि जोडेको छैन, यहाँ पनि हेर्न सक्नुहुन्छ। एक्स्ट्रा माउस केही पनि जोडेको छैन, किबोर्ड केही भन्नु होला फेरि त हेर्नु होला है, यहीँ छ। अब म सुरु गरेँ है। अनि हेर्नु होला मेरो माउस जुन यो डट देखिराख्नु भएको माउसको, यो केही पनि चल्नेवाला छैन। मैले भोइस अनुसार यो आफै आफै काम गर्नेवाला छ। ल हेर्नु है, अब म सुरु गर्नेवाला छु। जस्तै मैले अलिकति कमान्ड अनुसार कम्प्युटरलाई भन्ने छु र कम्प्युटरले मान्नेछ। ल हेर्नु होला है, कम्प्युटर ओपन my computer, देख्नुभयो। अब हेर्नु, लोकल डिस्क खोल्नेवाला छु। लोकल डिस्क म कुन चाहिँ खोलौँ भन्दाखेरि डी सुन देख्नुभयो होला यहाँ तपाईँले DJ Anil local disk D भनेर देख्नुभयो होला, यो खोल्नेवाला छु म। ओपन लोकल डिस्क डी देख्न सक्नुहुन्छ। मैले केही पनि गरेको छैन, माउस यहाँ, किबोर्ड यहाँ, भोइस अनुसार कम्प्युटर आफै आफै चलिरहेको छ। यी कुराहरू कसरी सम्भव गर्न सकिन्छ भन्ने कुरा चाहिँ अर्को नेक्स्ट भिडियोमा मैले यसको ट्युटोरियल बनाउनेवाला छु। यसको लागि चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दा यही च्यानललाई सब्सक्राइब गर्नु पऱ्यो, बेल आइकन बजाउन बिर्सिनु भएन, ताकि अर्को भिडियो यसको मेन ट्युटोरियल मिस नहोस्। यसको लागि बेल आइकन बजाउन नबिर्सिनु होला र सब्सक्राइब बटन थिच्नु होला। धन्यवाद। ल म सङ प्ले गर्नेवाला छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले ए गोरी रे भन्ने यो गीतलाई मैले प्ले गर्नेवाला छु र मैले अब कमान्ड दिनेवाला छु। कम्प्युटर प्ले सङ ए गोरी रे तोर। अब डान्स गर्नुहोस् साथीहरू, डान्स गर्नुहोस्। भोल्युम डाउन देख्न सक्नुहुन्छ, भोल्युम डाउन भयो, भोल्युम अप देख्न सक्नुहुन्छ। अब म गीतलाई रोक्नेवाला छु। म्युजिक पज, गीत रोकिसके। अब मैले यिनीहरूलाई अब हटाउनेवाला छु, अथवा कि डिलिट गरे हटाउनेवाला छु यिनीहरूलाई। अब देख्नुहुन्छ जस्तै मेरो मिडिया प्लेयर अन छ, एउटा मेरो लोकल डिस्क अन छ, यिनीहरूलाई मैले पालै पालो क्लोज गर्नेवाला छु। अब देख्नुहुन्छ साथीहरू, म अब यसलाई मिडिया प्लेयरलाई हटाउनेवाला छु। क्लोज मिडिया प्लेयर हटिसकेको देख्न सक्नुहुन्छ। अब म यो लोकल डिस्कलाई पनि हटाउनेवाला छु। अब क्लोज लोकल डिस्क देख्न सक्नुहुन्छ। अब म यो कम्प्युटरलाई सटडाउन गरेर पनि देखाइदिनेछु तपाईँहरूलाई। अब म कम्प्युटरलाई तपाईँहरूले भोइसको माध्यमबाट यसलाई कम्प्युटरलाई सटडाउन पनि गरेर देखाउने हुने है त। सटडाउन the computer देख्न सक्नुहुन्छ साथीहरू, सटडाउन स्क्रिन चाहिँ डिस्प्ले जान लाग्यो क्या, धेरै लफडा काम गरेर। आनन्द देख्न सटडाउन भइरहेको छ। धन्यवाद, see you the next video.